पनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ दिप काफ्ले। यतिखेर म सुन्दर नवलपुर जिल्लाको अमलटारी होमस्टेमा रहिरहेको छु। यो अमलटारी होमस्टेको चिच्चर असाध्यै मिठो छ। हजुर पनि यदि चिच्चरको खोजीमा हुनुहुन्छ, चिच्चर खान मन लागिरहेको छ भने होमस्टेमा आउनुहोला। आज म तपाईँलाई अमलटारीको होमस्टे भिजिट गराउनेछु, सँगै जंगल सफारी पनि गराउनेछु। चितवन राष्ट्र निकुञ्जमा हामी एकैछिनपछि जानेछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। शिशिर सर अत्यन्तै चर्चित मोडल कलाकार प्रिय साथी, आज हामी सँगै सफारी गर्दैछौँ।
हेलो हेलो
कस्तो लागिरहेछ
बवाल
दाइ? हामीलाई के के देखाउनुहुन्छ? गैँडा, हात्ती, बाघ पनि देखाउँदै, बाघ, मयुर होइन, जरायो, खरायो सबै देखाउनु है दाइ।
तथा सज्जनबिनहरू, यति बेला तपाईँहरू उडान नम्बर 136 मा राष्ट्रिय निकुञ्ज उड्दै हुनुहुन्छ।
साथीहरू
हेर्नु साथीहरू, अहिले यति बेला हामी जङ्गल सफारीको क्रममा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रभित्रको जङ्गलमा 4वटा पुतली, 7वटा कमिला, त्यसै गरी एउटै के अरे गैँडालाई चारतिरबाट घुमाएर 4वटा भनेर देखाउन सफल हाम्रो गाइड भाइ तोसाराम चौधरीजी।
हामी चाहिँ गैँडा गाई
पूर्ण रूपमा चाहिँ आज हामीले चाहिँ पुतली चाहिँ एकदमै देख्न सफल भयो। यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म पुरा भिडियो हेरेर पुरै पुतली तपाईँहरूले नि हेर्नु होला भन्न चाहन्छु। गैँडा देखाउनु पऱ्यो। हामी मध्यवर्ती चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको यो जङ्गल सफारी सकेर बाहिर निस्किँदैछौँ। अब चाहिँ टोटल्ली 2 घन्टाको यात्रामा रमाइलो भयो, गर्मी पनि भयो। झन्डै 107वटा मध्येमा 100वटा जति घटाएर 7वटा जति गैँडा पनि हेर्न सफल भयो। त्यसै गरी यो प्रदेश स्तरीय गण्डकी प्रदेशको आयोजनामा प्रदेश स्तरीय फुटसल खेल अब चाहिँ सुरु हुँदैछ। सबै खेलाडी साथीहरूसहित सेन्ट्रल कलेजको स्पोन्सरमा चाहिँ हामी यति बेला चाहिँ जङ्गल सफारी हिजो बेलुका थारू कल्चरका सबै नृत्यहरू हेरेर सफारी सकेर अब चाहिँ गेम खेल्नतिर जाँदैछौँ। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोला। अब हामी एकैचोटि फुटसलमा भेटिन्छ। Thank you so much, love you all.
Finally हामी चाहिँ हाम्रो जङ्गल सफारीको यात्रालाई सकिसकेका छौँ। अब भने फुटसल प्रतियोगितामा हामी लाग्नेछौँ र यो हाम्रो यात्रालाई हजुरहरूले पनि हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद। बाई।
कुन चाहिँ हो?